अस्पतालमा आराम गरिरहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको छैन मनमा आराम। नेकपा एमाले स्थगित गर्यो घोषित आन्दोलन। नेपाली काङ्ग्रेसमा विद्रोह वैधानिक। गगन थापा, विश्वप्रकाश शर्माको टिम आधिकारिक। देउबा पक्ष अन्यलमा। नेकपा एमाले राजधानी प्रदेश कमिटिले भन्यो, अविलम्ब पार्टी पुनर्गठन थालियोस्। सर्वोच्च अदालतको फैसला अस्वीकार गर्ने भन्ने हुँदैन। गगनजीले एकताको सूत्र खोज्नुपर्ने डाक्टर प्रकाश शरण महतको भनाई। युवाको कोर टिमले चलाइरहेको बालेन सचिवालय, यस्तो छ जिम्मेवारी र बाँडफाँड। यता नेकपा एमाले जनसङ्गठनका नेताहरूसँग पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको छलफल। 12वटा समिति सभापतिहरूले लिए पद तथा गोपनीयताको शपथ। वैदेशिक रोजगारी ठगीका 3800 उजुरी, 7.75 करोड क्षतिपूर्ति भराइयो। सर्वोच्च अदालतले रिहाई गर्न आदेश गरेपछि दीपक खड्का अस्पतालबाट पनि भए डिस्चार्ज। बालेन्द्र शाहको तारिफ गर्दै सुनिता डङ्गुलले भनिन्, पूर्व मेयर प्रधानमन्त्री हुँदा महानगरको प्रतिष्ठा बढेको छ। बालेन्द्र शाह बालेनको 12 वर्ष अगाडि गीत हटाउन माग गर्दै साइबर ब्युरोमा उजुरी। दक्षिण एसियाकै महँगो इन्धन नेपालमा, अरूले राहत दिँदा किन दिएन नेपालमा? यसबारे पनि महत्त्वपूर्ण जानकारी। दुई सङ्कट सामना गर्न स्थानीय चुनाव अघि नै एकता गर्ने कसरतमा नेकपा एमाले र नेकपा। प्रचण्ड र केपी ओलीबीच भेटवार्ता। राष्ट्रिय स्वतन्त्र पार्टीलाई करस चेक सुरु भयो विपक्षी दलहरूको मोर्चा। कर्मचारीको स्थायी नियुक्ति खारेज गर्न माग गर्दै हर्क साम्पाङले लेखे सरकारलाई पत्र। विमलेन्द्र निधिले भने विशेष महाधिवेशन मैले मानेको छैन, अब पनि मान्दिन भन्दै अदालतलाई किन लर्कारे त? यसबारे पनि विशेष रिपोर्ट। यी कारण खुलाउँदै सर्वोच्च अदालतले दियो गगन नेतृत्वको नेपाली काङ्ग्रेसलाई आधिकारिकता। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आज पनि तपाईहरूमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। तपाईहरूलाई हामीहरूले दिने गरेका भिडियोहरू कस्तो लाग्छ, जे जस्तो लाग्छ प्रतिक्रिया छाड्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष रिपोर्टतर्फ लागौँ। अस्पतालको बेडबाट छटपटाइरहेका केपी शर्मा ओली अस्पतालमा आराम गरिरहेकामा मनमा भने आराम नभएको देखिएको छ। भेट्न आउनेहरूलाई दुई विषयमा असन्तुष्ट पोखिरहेको खुलासा भएको छ। पित्तथैलीमा पत्थरीको शल्यक्रियापछि अस्पतालमा आराम गरिरहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको मनमा भने आराम छैन। त्रिवी शिक्षण अस्पतालको आइसियुबाट वार्डमा सारिएका उनी आफू पक्राउ पर्दा पार्टीले देशव्यापी आन्दोलन उराल्न नसकेको र सांसदीय दलको नेताले आफ्नै सल्लाहमा सांसदमा बोलेको अभिव्यक्तिलाई लिएर पार्टीभित्र विरोध भएको भन्दै असन्तुष्ट गरिरहेको उनी निकट नेताले बताउँछन्। केही दिन यता अस्पतालमा भेट्न आउने नेताहरूसँग उनले यी दुई विषयमा असन्तोष व्यक्त गरिराखेका छन्। यद्यपि उनी जीवन र मरणको दोसाँधमा रहेका छन्। दर्शक महानुभावहरू, इतर संस्था पनि इतर समूहले चर्को आवाजमा नेतृत्व पुनर्गठन माग गरिरहेको छ। यसप्रति अध्यक्ष केपी शर्मा ओली क्रुद्ध हुनुहुन्छ। पार्टी पुनर्गठनको माग आफ्नै समूहभित्र पनि उठिरहेको छ। यसले पनि उनलाई रुष्ट बनाएको छ। हालै ओलीलाई अस्पतालमा भेटेका एक नेताले भनेका छन्। उनका अनुसार अध्यक्ष ओलीको सबभन्दा ठूलो असन्तुष्टि महासचिव शङ्कर पोखरेल सहित नेतासँग छ। उनीहरूले आफू पक्राउ पर्दा आन्दोलनका आँधीबेरी ल्याउन सकेनन् भन्ने ओलीको भनाइ छ। हुन त केपी ओलीको पक्राउ विरुद्ध एमाले सडक आन्दोलन नगरेको होइन, तर सहभागीहरूको संख्या निकै पातलो भएपछि चैत्र 17 गते बसेको पार्टी सचिवालय बैठकले आन्दोलनको बाटो मोड्दै तल्लो तहमा सम्म लैजाने र वैशाख 12 गते सङ्घीय राजधानीमा ठूलो प्रदर्शन गर्ने निर्णय गर्यो। अध्यक्ष ओली यसबाट रुष्ट हुन पुगेका हुन्। एमालेका एक पदाधिकारीले दिएको जानकारी अनुसार त्यति बेला हिरासतमा भेट्न जाने नेता कार्यकर्तासँग ओली अर्को चर्को असन्तुष्टि व्यक्त गर्दथे। पार्टी अध्यक्ष पक्राउ परेको छ, तर सडकमा आन्दोलन उठिरहेको छैन। आन्दोलन बिना मेमेन्ट कसरी सिर्जना हुन्छ, कसरी दबाब पुग्छ, सबै ठप्प हुने गरी आन्दोलनको तयारी गर्नुहोस्, उनले आउने जाने नेताहरूलाई यसै भन्ने गरेको ती पदाधिकारीले बताएका छन्। तर केपी ओलीको असन्तोषका बावजुद चुनावमा पराजित भएर तङ्ग्रिन नसकेको पार्टी संरचना र नेता कार्यकर्ताको मनोदशाले सडक तताउन सकेन। त्यतिमाथि सुरक्षा कर्मी आक्रमण भइरहँदा दिनौं क्षति बेहोर्नुपर्ने स्थिति आइरहेको थियो। दर्शक महानुभावहरू, त्यसैले केपी शर्मा ओली देशका लागि निकै पनौती हुन् भनेर उनका विरोधीहरूले बताउने गरेका छन्। देशमा शान्ति फैलाउने सबैभन्दा ठुलो हात केपी शर्मा ओलीको छ। यता एमाले घोषित आन्दोलन स्थगित गरेको छ। नेकपा एमालेको राजधानी प्रदेश कमिटिले अविलम्ब पार्टी पुनर्गठन थालियोस् भनेर दर्शक महानुभावहरू भनिसकेपछि केपी शर्मा ओलीको यति बेला खुट्टा कामी राखेको अवस्था छ। यसैबीच दर्शक महानुभावहरू, अन्ततः बुढा पुराना देशलाई निकै ठुलो भड्कालोमा हाल्ने नेताहरूको एकपछि अर्को गर्दै पत्ता साफ हुँदै गएको छ। नेपाली काङ्ग्रेसमा विद्रोह भएको छ भने विद्रोहलाई वैधानिक सर्वोच्च अदालतले पनि ठानेको छ। गगन थापा विश्वप्रकाश शर्माको टिम आधिकारिक हो, देउवा पक्ष भने अन्यलमा परेको हो। नेपाली काङ्ग्रेसको लामो समयदेखि चर्किएको आन्तरिक विवादमा सर्वोच्च अदालतले निर्णायक फैसला गर्दै गगन थापा विश्वप्रकाश शर्मा नेतृत्वलाई आधिकारिकता दिएको छ। यससँगै पार्टीभित्रको विद्रोह अब कानुनी रूपमा पनि वैध ठहरिएको छ। पुराना र देशलाई भड्कालोमा र सदियौंदेखि जनतालाई उल्लु बनाउँदै आएका पुराना नेताहरूको यति बेला हरिबिजोग छ। विशेष महाधिवेशन मार्फत बनेको नेतृत्वलाई अदालतले मान्यता दिएपछि देउबा समूहको रणनीति अब के हुन्छ भन्ने ठूलो प्रश्न खडा भएको छ। संस्थापन पक्षले सुरुदेखि नै अस्वीकार गरेको यो प्रक्रियालाई अदालतले उल्टै लोकतान्त्रिक अभ्यासको रूपमा स्वीकार गरेको छ। यता भने दर्शक महानुभावहरू, सरकार तथा सत्ता शक्तिमा रहँदा सबैभन्दा धेरै अवसर लिएका विमलेन्द्र निधिले अदालतकै कुरा र फैसला नमान्ने बताएका छन्। विशेष महाधिवेशन मैले मानेको छैन, अब पनि नमान्ने उनले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले पार्टी आधिकारिकता सम्बन्धी सर्वोच्च अदालतको फैसलाबारे आफूले कुनै प्रतिक्रिया नदिने बताए। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीश सारङ्गा सुवेदी र नृपध्वज निरौलाको इजलासले विशेष महाधिवेशनबाट निर्वाचित गगन नेतृत्वलाई वैधानिकता दिने निर्वाचन आयोगको निर्णयलाई सदर गरेपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै विमलेन्द्र निधिले यस्तो बताएका हुन्। उनले विशेष महाधिवेशन प्रक्रियालाई आफूले स्वीकार नगरेको र भविष्यमा पनि त्यसलाई मान्यता नदिने स्पष्ट पारेका छन्। दर्शक नेता केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड अब मिलेर जाने लगभग भित्रभित्रै सहमति भएको खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नराम्रोसँग धोबी पछारेपछि यति बेला यी दुई नेताहरूको चेत खुलेको छ। नेकपा एमाले र भर्खरै विभिन्न वाम घटक एक भई बनेको नेपाली कम्युनिस्ट पार्टीबीच एकताको गृह कार्य भइरहेको नेताहरूले बताएका छन्। नेकपा विभाजन भएर एमाले र माओवादी केन्द्रपछि नेकपा बनेको 5 वर्षपछि कम्युनिस्ट पार्टीको पुनर्गठन गरेर जानुपर्ने निचोडसहित नेताहरू निरन्तर छलफलमा जुटेका छन्। यसपटक एकताको छलफलको पहल एमालेको नेताहरूले गरेका हुन्। चुनावी नतिजाको धक्का र आन्तरिक शक्ति सङ्घर्षको दबावमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीकै चाहनामा एकताको विषयमा चरणबद्ध छलफल भइरहेको संवादबारे जानकार एक नेताले बताए। ओली र नेकपाका संयोजक प्रचण्ड पनि दुई पार्टी पुनः एकता गरेर चुनावी धक्का र पार्टीभित्र नेतृत्व परिवर्तनको दबाव सामना गर्ने कसरतमा रहेका छन्। नेताहरूको बीचमा भेटघाट र संवाद भइरहेको छ, तर त्यति अगाडि बढिसकेको होइन, एमालेका एक पदाधिकारीले भनेका छन्। आफ्नै निकट र विश्वासपात्र मानिएका नेताहरूले नै नेतृत्व परिवर्तनको अभियान चलाएपछि केपी शर्मा ओलीले राजनीतिक अस्तित्व जोगाउन र पार्टीमा उत्पन्न हुने सङ्कट टार्न एकताको कार्ड अगाडि सारेको कतिपय नेकपा एमालेका नेताहरूको बुझाइरहेको छ। ओलीले आफ्ना भरपर्दा केही नेतालाई नेकपासँगको संवादमा समेत खटाएको बुझिएको छ। दर्शक यसैबीच यता कर्मचारीको स्थायी नियुक्त खारेज गर्न माग गर्दै हर्क साम्पाङले सरकारलाई पत्र लेखेका छन्। सुनसरी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य तथा श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले कर्मचारीको स्थायी नियुक्ति खारेज गर्न माग गर्दै सरकारलाई पत्र लेखेका छन्। बिहिबार नेपाल सरकार र कानुन मन्त्रीलाई सम्बोधन गर्दै उनले देशको विकास नहुनुको मुख्य जड प्रशासनिक अल्झन र कर्मचारी संयन्त्रको कार्यशैली रहेको औँलाउँदै कानुनी प्रणालीमै ठूलो शल्यक्रियाको आवश्यकता रहेको उनले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता बालेन्द्र शाह बालेनको तारिफ गर्दै काठमाडौँकै उपमेयर सुनिता डङ्गोलले पूर्व मेयर प्रधानमन्त्री हुँदा महानगरको प्रतिष्ठा बढेको बताएकी छिन्। यसअघि बालेन्द्र शाह बालेनलाई केपी शर्मा ओलीको आदेशमा विभिन्न तुच्छ शब्दहरू प्रयोग गरेकी सुनिता डङ्गोलले यति बेला प्रधानमन्त्रीको प्रशंसा गरिन्। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले सरकार काठमाडौँ महानगरपालिका बीच सहरी विकास र व्यवस्थापनका विषयमा सहकार्य र समन्वय गर्न सहज वातावरण निर्माण भएको बताएकी छिन्। काठमाडौँ महानगरपालिकाको 48औं कार्यपालिका बैठकमा उनले कामपाका पूर्व प्रमुख बालेन्द्र शाह सङ्घीय सरकारको प्रधानमन्त्री रहनुका साथै सहरी विकास र व्यवस्थापन विज्ञका रूपमा कामपाका काम गरेका शिक्षा मन्त्री स्मिथ पोखरेल र भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल रहनुले काम गर्ने सहज वातावरण बन्दै गएको उनले धारणा व्यक्त गरेकी छिन्। यसैबीच यता पूर्व मन्त्री दीपक खड्का अस्पतालबाट डिस्चार्ज भएका छन्। खड्कालाई चैत्र 15मा केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको थियो। पक्राउ गरेपछि उनीमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले म्याद लिएर अनुसन्धान गरिरहेको थियो। हिरासतमा बिरामी भएपछि खड्कालाई त्रिवी शिक्षण अस्पताल भर्ना गरिएको थियो। अदालतले हिरासतमा राख्ने म्याद दिँदासम्म खड्का अस्पतालमै बसे, तर बिहिबार सर्वोच्च अदालतले रिहाई गर्न आदेश दिएपछि उनी अस्पतालबाट पनि डिस्चार्ज भएका हुन्। शुक्रबार उनी अस्पतालबाट डिस्चार्ज भएको अस्पताल स्रोतले जानकारी दिएको छ। बन्दी प्रत्यक्षीकरणको रिटमा न्यायाधीश द्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलले उनलाई थुनामुक्त गर्न आदेश दिएका थिए। हिरासतमा बान्ता गरेपछि उनलाई नार्विक अस्पताल हुँदै त्रिवी शिक्षण अस्पताल लगिएको जानकारी प्राप्त भएको छ। यसैबीच काठमाडौँ उपत्यका विकास प्राधिकरणका पूर्व आयुक्त भाइ काजी तिवारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। श्रीमती र छोरी पनि दर्शक महानुभावहरू प्रतिवादी बनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँ उपत्यका विकास प्राधिकरणका तत्कालीन विकास आयुक्त भाइ काजी तिवारी विरुद्ध 10 करोड 54 लाख अवैध सम्पत्ति आर्जन गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारका अनुसार तिवारीको सेवा प्रवेश अवधि 2044 भदौ 19 देखि अवकाश अवधि 2078 वैशाख 9 सम्मको जाँच अवधिमा उनको आय र व्ययको विवरण मिलेको छैन। अभियोग पत्र अनुसार उनको पारिश्रमिक भत्ता, घर जग्गा बिक्री, कर्जा र श्रीमतीको आय समेत गरी कुल 14 करोड 51 लाख रुपियाँ वैध आय देखियो। त्यसमा घर जग्गा खरिद, सेयर लगानी, छोरीको नाममा खरिद गरिएको घर, वैदेशिक अध्ययन र अन्य विलासी वस्तु, हिराको हार आदि गरेर 25 करोड 6 लाखको कुल खर्च तथा लगानी देखियो। यसको आधारमा दर्शक महानुभावहरू उनीमाथि भ्रष्टाचार अभियोग लागेको छ। यसैबीच दर्शक महानुभावहरू, बालेन्द्र शाहको हिट गीत हटाउन माग गर्दै साइबर ब्युरोमा उजुरी परेको छ। 12 वर्ष अघिको उनले राखेको गीत हटाउन माग गरिएको हो। प्रधानमन्त्री बालेन्द्र शाहको गीत युट्युब च्यानलबाट हटाउन माग गर्दै साइबर ब्युरोमा उजुरी परेको छ। तत्कालीन संविधान सभा सदस्य समेत रहेका यौनिक तथा लैङ्गिक अल्पसंख्यक सुनिल बाबु पन्तले उजुरी दिएका हुन्। उक्त गीतले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको मनमार्दन गरेको भन्दै उनले उजुरी दिएको साइबर ब्युरोका एसपी दीपक गिरीले जानकारी दिए। उक्त गीत हटाई पाऊँ भनेर उजुरी परेको छ। एसपी गिरीले भने के रहेछ, हामीले अध्ययन सुरु गरेका छौँ। 12 वर्ष अगाडि सङ्घ नेपाल लगायतकै युट्युब च्यानलमा र वार्स ऱ्याप ब्याटल अपलोड छ, जसमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक र महिलाबारे बालेनले प्रयोग गरेको केही शब्द आपत्तिजनक रहेको भन्दै उनी विरुद्ध उजुरी परेको हो। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक नेता प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालय टिम दमदार देखिएको छ। युवा कोर टिमले बालेन्द्र शाहको सचिवालय चलाइराखेको छ। जिम्मेवारी पनि दर्शक महानुभावहरू 40 वर्ष मुनिका सबै युवाहरूलाई दिइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको सल्लाहकार र सचिवालय टिमले पूर्णता पाएको छ। कोर टिममा सबै 40 वर्ष मुनिका युवाहरू छन्। प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख सल्लाहकार कुमार व्यञ्जनकार प्रधानमन्त्रीकै उमेर समूहका छन्। 2000 2047 बैशाख 14 गते जन्मिएका प्रधानमन्त्री बालेन्द्र शाह 36 वर्षीय युवा हुन्। यसैबीच बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदा कोर टिममा जो थिए, अहिले प्रधानमन्त्री सचिवालयको कोर टिममा पनि उनीहरूकै बाहुल्यता छ। प्रधानमन्त्री कार्यालयका अनुसार प्रधानमन्त्री बालेन सचिवालयको 26 सदस्यीय टिममध्ये जसमा 14 जनालाई मात्रै नयाँ नियुक्त दिलाइएको छ। प्रधानमन्त्री बालेनको सल्लाहकार टिमका 5 जना को हुन् त भन्ने प्रश्न उठेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको प्रमुख सल्लाहकार व्यञ्जनकार हुन्। व्यञ्जनकार बालेन काठमाडौँको मेयर निर्वाचित हुनु अघिदेखि नै उनलाई साथ दिँदै आएका व्यक्ति हुन्। व्यञ्जनकार ललितपुर महानगरपालिकामा 10 पटकसम्म काङ्ग्रेस हुँदै स्वतन्त्र रूपमा वडा अध्यक्षमा विजय नरसिंह व्यञ्जनकारका छोरा हुन्। स्थानीय तहको निर्वाचन अघिदेखि नै व्यञ्जनकारकै सल्लाहमा अगाडि बढ्दै आएका थिए। यसरी हेर्ने हो भने दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाह बालेन का सबै सहयोगीहरू 40 वर्ष मुनिका छन् र दमदार युवा टिम बनाएका छन् र यसले रफ्तार समेत उस्तै लिएको छ। यसैबीच दर्शक महानुभावहरू, वैदेशिक रोजगारी ठगीका 3800 उजुरी परेका छन्। 7.75 करोड क्षतिपूर्ति भराइएको छ। पछिल्लो 9 महिनामा वैदेशिक रोजगारीमा ठगी सम्बन्धी 3883वटा उजुरी परेका छन्, जसमध्ये 2082 साउन 1 गतेदेखि चैत्र मसान्तसम्म वैदेशिक रोजगार विभागको मुद्दा तथा अनुसन्धान शाखामा उक्त सङ्ख्यामा उजुरी परेका हुन्। वैदेशिक रोजगार विभागले उपलब्ध गराएको विवरण अनुसार परेका उजुरीमध्ये 441वटा मिलापत्र भएको छ। सोही अवधिमा 328वटा मुद्दा अदालतमा दायर गरिएको छ। उजुरी परेपछि गरिएका मेलमिलाप मार्फत पीडितलाई 7 करोड 87,29,350 रुपियाँ क्षतिपूर्ति समेत उपलब्ध गराइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नयाँ सरकारले अझ प्रभाव। नेपालको सार्वजनिक ऋण 29 खर्ब नागेको छ। प्रत्येक नेपालीको भागमा 1,00,500 बढी ऋण परेको छ। नेपालको सार्वजनिक ऋण 29 खर्ब नागेको हो। चालु आर्थिक वर्षको चैतसम्ममा सरकारले तिर्न बाँकी ऋण 29 खर्ब 33 अर्ब 79 करोड 46 लाख पुगेको छ, जसमध्ये आन्तरिक ऋण हिस्सा 13 अर्ब 88 अर्ब 11 करोड, बाह्य ऋण 15 अर्ब 45 अर्ब 67 करोड रुपियाँ बराबर रहेको छ। सरकारले पछिल्लो 9 महिना अर्थात् साउनदेखि चैतसम्मको अवधिमा मात्रै 3 खर्ब 48 अर्ब 15 करोड बराबर ऋण लिएको छ। नेपालको कुल सार्वजनिक ऋणमा वैदेशिक ऋण हिस्सा 52.69% र आन्तरिक ऋण हिस्सा 47.31% रहेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। यो सँगै प्रत्येक नेपालीको भागमा 1,00,594 रुपियाँ सार्वजनिक ऋण पुगेको छ। यो तथ्याङ्क कुल सार्वजनिक ऋणलाई नेपालको जनसङ्ख्याले भाग गरेर निकालिएको हो। हुलाक सेवा विभागले सवारी चालक अनुमति पत्र लाइसेन्स देशभरका यातायात कार्यालयमा पठाउन सुरु गरेको छ। यो सेवा चैत्र 26 गतेबाट सुरु गरिएको हो। हामीले इन्भेस्ट नम्बर प्लेट पठाउन सरकारसँग पहिले नै गरेको सम्झौता अनुसार अहिले लाइसेन्स पनि पठाउन थालेका छौँ, विभागकी महानिर्देशक मनमाया भट्टराई पङ्गेलीले भनेकी छन्। उनका अनुसार 26 चैतमा प्राप्त भएको लाइसेन्स 27 चैतमा झापा पठाइएको थियो। जुन आइतबार कार्यालय खुलेपछि मात्रै हस्तान्तरण गरिएको उनले बताइन्। त्यस लगत्तै विभागबाट आएका थप लाइसेन्स अहिले सुनसरी, डडेलधुरा, डोटी लगायतका कार्यालयमा पठाइएको पङ्गेनीले बताएकी छन्। उनका अनुसार लाइसेन्सकै लागि भने नयाँ सम्झौता भइसकेको छैन। अहिले हामीले पुरानो सम्झौतालाई नै हामीले अहिले आधार मानेर विभागले दिएको ठेगानामा पठाइराखेका छौँ। अन्ततः हुलाकबाट पठाउन थालियो लाइसेन्स भने सेवाग्राहीको घरमै पुर्याउने तीव्र तयारी भएको छ। यसैबीच यता भारतबाट किनमेल गरेर नेपाल ल्याइने सामानमा अब कडाई गरिएको छ। अब भारतबाट नेपालमा विभिन्न वस्तुहरू किनेर ल्याउन नपाइने भएको छ भने जसमा दैनिक उपभोग्यका वस्तुहरू पनि रहेका छन्। त्यस्ता सामग्री खानेतेल, डल्ला पेय पदार्थ, सुर्तीजन्य पदार्थ, बिडी चुरोट र सिस्टम लगायत अन्य माछा मासु, अचार, लागु औषध, नक्कली मुद्रा, असली सामग्री, अवैध हतियार तथा विस्फोटक पदार्थ, वस्तुजन्य तथा तिनका अङ्गहरू जस्तै हात्तीको दाँत, बाघको छाला, विषादी तथा हानिकारक रसायन आदि छन्। सरकारले नयाँ नियम लागू गर्दै यी वस्तुहरू भारतबाट ल्याउन नपाइने बताएको छ। सशस्त्र प्रहरी बल नेपाल, सीमा सुरक्षा गुल्मा हेडक्वार्टर, त्रिनगर, कैलाली लगायतका देशका अधिकांश सीमा क्षेत्रमा यो सूचना सार्वजनिक गरिएको सशस्त्र प्रहरी बलले जानकारी दिएको छ। अब दर्शक महानुभावहरू, 100 रुपियाँ बढीको सामानमा पनि भन्सार अनिवार्य गरिएको जानकारी प्राप्त भएको छ। नेकपा एमाले र भर्खरै विभिन्न वाम घटक एक भई बनेको नेपाली कम्युनिस्ट पार्टी बीच एकताको गृह कार्य भइरहेको नेताहरूले बताएका छन्। नेकपा विभाजन भएर नेकपा एमाले र माओवादी केन्द्रपछि नेकपा बनेको 5 वर्षपछि कम्युनिस्ट पार्टीको पुनर्गठन गरेर जानुपर्ने निचोडसहित नेताहरू निरन्तर छलफलमा जुटेका छन्। दुई सङ्कट सामना गर्न स्थानीय तहको चुनाव अघि नै एकता गर्ने कसरतमा एमाले र नेकपाका नेताहरू लागेका छन्। यसपटक एकताको छलफलको पहल नेकपा एमालेका नेताहरूले गरेका हुन्। चुनावी नतिजाको धक्का र आन्तरिक शक्ति सङ्घर्षको दबावमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीकै चाहनामा एकताको विषयमा चरणबद्ध छलफल भइरहेको संवादबारे जानकार एक नेताले बताएका छन्। केपी शर्मा ओली र नेकपाका संयोजक प्रचण्ड पनि दुई पार्टी पुनः एकता गरेर चुनावी धक्का र पार्टीभित्र नेतृत्व परिवर्तनको दबाव सामना गर्ने कसरतमा छन्। नेताहरूको बीचमा भेटघाट र संवाद भइरहेको छ, तर त्यति अगाडि बढिसकेको होइन, एमालेका एक पदाधिकारीले भने। आफ्नै निकट र विश्वासपात्र मानिएका नेताहरूले नै नेतृत्व परिवर्तनको अभियान चलाएपछि केपी ओलीले राजनीतिक अस्तित्व जोगाउन र पार्टीमा उत्पन्न हुने सङ्कट टार्न एकताको कार्ड अगाडि सारेको कतिपय एमाले नेताको बुझाइ छ। केपी ओलीले आफ्ना भरपर्दा केही नेतालाई नेकपासँगको संवादमा खटाएका छन्। नेकपा एमाले उपमहासचिव लेखराज भट्ट र विष्णु रिमालले नेकपाका वर्षमान पुन अनन्तसँग पटक पटक छलफल गरिसकेका छन्। परिस्थिति नयाँ बन्दै गएको छ। चुनावी परिणामपछि देशको अवस्था कता जान्छ भन्न नसकिने अवस्था आएको छ। एजेन्डा मिल्नेहरू मिलेर जानुपर्छ भनेर छलफल चलिरहेका छन्, एमालेका ती पदाधिकारीले थप भने, तर अहिलेसम्म कुनै निचोडमा पुग्न नसकिएको बताइएको छ। नेकपाका एक नेताले पनि एमालेबाट एकताको प्रस्ताव आएको स्वीकार गरेका छन्।